हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज चाहिँ हामी बेन्डिङ मोमेन्ट क्यालकुलेसनको बारेमा पढ्छौँ, कसरी बेन्डिङ मोमेन्ट निकाल्छौँ हैन, त्यो कुराहरू सबै आज हामी पढ्छौँ है। र यो कुरा पढ्नुभन्दा अगाडि म तपाईहरुलाई एउटा कुरा बताउन गइरहेको छु हैन, एउटा क्वेसन म तपाईहरुलाई आस्क गर्न चाहेँ है। मनमा नै चाहिँ आन्सर सोच्नु होला तपाईहरु हैन। आजसम्म मतलब बिर्सिनलाई हैन को को पढ्नु हुँदैछ है, बिर्सिनलाई को को पढ्नु हुँदैछ त्यो चाहिँ भन्नुहोस् त मलाई। मनमा नै एउटा एन्सर सोच्नुहोस्, हो म बिर्सिनलाई पढ्दैछु या कि म याद गर्नलाई पढ्दैछु भन्दाखेरि त्यसरी म एउटा क्वेसन राइज गरेँ तपाईँहरूलाई होइन। अब त्यसको एन्सर चाहिँ मनमा नै राख्नु होला होइन। मनमा नै राखिसकेपछि म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूलाई सबभन्दा सुरुमा तपाईँहरू के को लागि पढ्नुहोस् भन्दाखेरि बिर्सिनको लागि पढ्नुहोस् क्या। मान्छे भनेको सुरुमा पढ्नु भनेको बिर्सिनको लागि पढ्छ क्या, एकपल्टमा कसैले पनि याद हुँदैन है। त्यही भएर सुरुमा पढ्नु भनेको बिर्सिनको लागि हो क्या। सुरुमा जति पनि कुरा पढ्नुहुन्छ त्यो बिर्सिनको लागि पढ्नुहुन्छ तपाईँहरू, र बिर्सिनको लागि पढ्नु पनि पर्छ हामीलाई। त्यही भएर के हुन्छ भन्दाखेरि एकपल्ट पढ्नुभयो, दुईपल्ट पढ्नुभयो, तिनपल्ट पढ्नुभयो, अब सुरुको पढेको कुराहरू सबै बिर्सिन्छ र सेकेन्डचोटि पढ्दाखेरि अलिअलि याद हुन्छ, थर्डचोटि पढ्दाखेरि त्योभन्दा अलिक बढी याद हुन्छ, अब चौथोपल्ट पढ्दाखेरि त्यसरी याद हुँदै हुँदै जान्छ। त्यही भएर सुरुमा पढ्नु भनेको सबै कुरा बिर्सिनको लागि पढ्नुपर्छ क्या हामीलाई। जिन्दगीमा यो कुरा याद राख्नु होला तपाईँहरू होइन। जे पनि पढ्नुहुन्छ नि सुरुमा त्यो हामी याद गर्नको लागि पढ्या होइन क्या, खासमा बिर्सिनको लागि पढ्या हो। र जो मान्छे बिर्सिनको लागि पढ्छ नि होइन, त्यो मान्छे नै राम्रो मान्छे हो क्या। त्यही भएर यो कुराहरू याद राख्नु होला। यो एउटा मेरो टिप्स भयो तपाईँहरूको लागि होइन, एउटा ज्ञानको कुरा म तपाईँहरूलाई भनेँ होइन, र यो ज्ञानको कुरा यहीँ राखौँ। अब हामी हाम्रो न्युमेरिकलतिर लागौँ होइन। बेन्डिङ मोमेन्ट क्यालकुलेसन गर्नुभन्दा अगाडि तपाईँहरूलाई के पो थाहा हुनुपर्छ भन्दाखेरि अब विन्ड फोर्स इन कन्डक्टर र wind force in earth wire, यो दुईवटा फर्मुला चाहिँ तपाईँहरूलाई थाहा हुनु पर्यो। Wind force in conductor, wind force in earth wire. हामी बेन्डिङ मोमेन्ट दुईवटा कुरामा निकाल्छौँ, एउटा भनेको कन्डक्टरमा निकाल्छौँ, अर्को भनेको अर्थ वायरमा निकाल्छौँ। र बेन्डिङ मोमेन्ट सबै म अगाडि तपाईँहरूलाई देखाउँछु कसरी बेन्डिङ मोमेन्ट निकाल्छौँ, कुन फर्मुला लगाउँछौँ होइन, अर्थ वायरको केसमा र कन्डक्टरको केसमा बेन्डिङ मोमेन्ट हाम्रो के कस्ता हुन्छ त्यो सबै म तपाईँहरूलाई अगाडि देखाइहाल्छु। र यति गरिसकेपछि तपाईँहरूलाई विन्ड फोर्स इन कन्डक्टर र विन्ड फोर्स इन अर्थ वायरको फर्मुला चाहिँ पहिला थाहा हुनुपर्छ। र विन्ड फोर्स इन कन्डक्टरको फर्मुला के हो भन्दाखेरि 2/3 into DCR into span length into wind pressure. अब स्प्यान लेन्थ त क्वेसनमै दिइहाल्छ, विन्ड प्रेसर पनि क्वेसनमै दिइहाल्छ होइन। अर्को भनेको डिसिआर, डिसिआर भनेको के हो भन्दाखेरि डायमिटर अफ पावर कन्डक्टर हो होइन। अब अर्को भनेको wind force in earth wire, earth वायरको केसमा के हुन्छ भन्दाखेरि 2/3 डिइआर, डिइआर भनेको के diameter of earth wire conductor है। अर्को भनेको माथिको हाम्रो थियो पावर वायर कन्डक्टर, यो भनेको अर्थ वायर कन्डक्टरको डायमिटर भयो। अर्को भनेको स्प्यान लेन्थ दिएकै हुन्छ, विन्ड प्रेसर दिएकै हुन्छ। यो दुईवटा फर्मुला मेन चाहिँ तपाईँहरू याद गर्नुहोस्। र यति गरिसकेपछि त्यसपछि अब चाहिँ यति गरिसकेपछि अब के गर्छौँ भन्दाखेरि हामी यहाँ यो दुईवटा फर्मुला चाहिँ मेन अब याद गर्नुहोस् तपाईँहरू। र अर्को भनेको म तपाईँहरूलाई फ्याक्टर अफ सेफ्टीको बारेमा केही कुरा भन्न गएँ। It is defined as the ratio of ultimate strength to the working stress. यो भनेको फ्याक्टर अफ सेफ्टीको फर्मुला हो। र क्वेसनमा हाम्रो फ्याक्टर अफ सेफ्टी दिएकै हुन्छ। र कहिलेकाहीँ हामीलाई टेन्सन नदिएको केसमा हामी टेन्सन कसरी निकाल्छौँ भन्दाखेरि यो फर्मुला युज गरेर हामी टेन्सन निकाल्छौँ है। टी म्याक्स भनेको के हुन्छ, ultimate strength by factor of safety हुन्छ। अब जस्तै अहिले अगाडिको क्वेसनमा हामीलाई के हुन्छ भन्दाखेरि टेन्सन दिएको हुन्छ, हामी यो युज गर्दैनौँ। र जुन केसमा हामीलाई अल्टिमेट स्ट्रेन्थ दिएको हुन्छ र हामीलाई टेन्सन निकाल्नु हुन्छ भने हामी यो फर्मुला युज गरेर मजाले निकाल्छौँ है। र यो म अहिले न्युमेरिकलहरूमा तपाईँहरूलाई देखाइहाल्छु। र यति कुरा थाहा भइसकेपछि अब तपाईँहरू के गर्न सक्नुहुन्छ भन्दाखेरि मजाले न्युमेरिकल गर्न सक्नुहुन्छ है। अब हामी न्युमेरिकलतिर लाग्दैछौँ। अर्को भनेको के हुन्छ भन्दाखेरि comparison for the most economical span होइन। अब जस्तै तिन चारवटा स्प्यान लेन्थ दिएको हुन्छ, त्यहाँबाट तपाईँहरू मोस्ट इकोनोमिकल स्प्यान कुन हो भनेर कसरी क्यालकुलेट गर्नुहुन्छ भन्दाखेरि यो सबै कुराहरू यसरी गर्नुपर्छ। र यो म अहिले न्युमेरिकल गर्दाखेरि नै सबै कुरा बुझाइहाल्छु तपाईँहरूलाई, आत्तिराख्नु पर्दैन होइन। एकदम मजाले म तपाईँहरूलाई न्युमेरिकल बुझाउँछु। र अब हामी न्युमेरिकलतिर लाग्दैछौँ है त। र अर्को कुरा चाहिँ तपाईँहरूले के बुझ्नुपर्छ भन्दाखेरि अब न्युमेरिकल गर्नुभन्दा अगाडि total bending moment and weight of tower. अब जस्तै टोटल बेन्डिङ मोमेन्ट कसरी निकाल्छौँ भन्दाखेरि अब बेन्डिङ मोमेन्ट हाम्रो दुई टाइप्सको हुन्छ। जस्तै एउटा bending moment due to power कन्डक्टरको कारणले हुन्छ, अर्को भनेको bending moment due to earth कन्डक्टरको कारणले हुन्छ है। र bending moment due to power कन्डक्टरमा पनि दुईवटा फर्मुला छ हाम्रो, जुन चाहिँ bending moment due to wind pressure on power conductor, जसको फर्मुला चाहिँ एफसिडब्लु, एफसिडब्लु भनेको विन्ड फोर्स प्रेसर। अगाडि तपाईँहरूलाई म फर्मुला जुन बताएको यो दुईवटा फर्मुला याद गर्नुहोस् भनेर हो, त्यहीबाट यो भ्यालु हो क्या राखेको। अनि अर्को भनेको bending moment due to turning of power conductor भनेको bending moment due to power कन्डक्टरमै दुईवटा बेन्डिङ मोमेन्ट छ, एउटा भनेको ड्यु टु विन्ड प्रेसर, अर्को भनेको ड्यु टु टर्निङ इफेक्टको कारणले के हुन्छ भन्दाखेरि बेन्डिङ मोमेन्ट आउँछ। र यो दुईवटा बेन्डिङ मोमेन्ट हाम्रो पावर कन्डक्टरको केसमा आयो। अर्को भनेको bending moment due to earth कन्डक्टरमा पनि के हुन्छ भन्दाखेरि दुईवटा बेन्डिङ मोमेन्ट आउँछ हाम्रो, जुन भनेको एउटा फर्स्टमा bending moment due to wind pressure, wind प्रेसरले गर्दाखेरि अर्थ कन्डक्टरमा कति बेन्डिङ मोमेन्ट आउँछ, अर्को भनेको टर्निङ इफेक्टले गर्दाखेरि हाम्रो अर्थ कन्डक्टरमा कति बेन्डिङ मोमेन्ट आउँछ भन्दाखेरि यो सबै फर्मुला हो। यो फर्मुला यसरी तपाईँहरू याद गर्नु होला र अगाडि म तपाईँहरूलाई देखाइहाल्छु सबै कुराहरू।
कसरी यो फर्मुलामा हामी भ्यालु राखेर कसरी क्यालकुलेट गर्छौँ भन्दाखेरि सबै कुराहरू म तपाईँहरूलाई बताउँछु। र यति गरिसकेपछि अब हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि total bending moment. Total bending moment भनेको bending moment of power conductor due to wind plus bending moment of power conductor due to turning effect, bending moment of earth wire due to wind र bending moment of earth wire conductor due to turning effect भनेको चारवटैलाई एड गर्दाखेरि हाम्रो टोटल बेन्डिङ मोमेन्ट आउँछ। र यति गरिसकेपछि त्यसपछि हामी के निकाल्छौँ भन्दाखेरि वेट अफ टावर। अब टावरको वेट कति छ भन्दाखेरि त्यो निकाल्नको लागि हामी यो फर्मुला युज गर्छौँ। र यो फर्मुला के छ भन्दाखेरि 0.00631 into HT भनेको height of tower into root under total bending moment जुन चाहिँ केजी पर केजी मिटरमा हुन्छ। अर्को भनेको factor of safety, factor of सेफ्टीको value दिएको हुन्छ क्वेसनमा। र यति राखिसकेपछि हाम्रो वेट अफ के हुन्छ भन्दाखेरि टावर आउँछ। र वेट अफ टावर केमा आउँछ भन्दाखेरि टन्समा आउँछ है। यति गरिसकेपछि हाम्रो वेट अफ टावर आयो होइन। र अर्को भनेको के हुन्छ भन्दाखेरि बेन्डिङ मोमेन्ट। अब यो भनेको सबै कुराहरू म तपाईँहरूलाई अगाडि न्युमेरिकलमै बुझाउँछु। यो चारवटा बेन्डिङ मोमेन्ट कसरी निकाल्छौँ भन्दाखेरि यो त्यो कुरा म अहिले बताएँ। र अब हामी न्युमेरिकलतिर लाग्दैछौँ है। अब न्युमेरिकल गर्नुभन्दा अगाडि तपाईँहरूलाई अर्को कुरा यहाँ क्वेसन देखाएँ है। अब क्वेसनमा के छ भन्दाखेरि सबभन्दा सुरुको क्वेसन के छ भन्दाखेरि the design data for double circuit, कुन सर्किट भनेको छ, double circuit transmission line with a double earth wire are as follow दिएको छ। जस्तै अब तिनवटा स्प्यान लेन्थ दिएको छ, 250 मिटर, 300 मिटर, 350 मिटर र त्यसको स्याग पनि दिएको छ, डिम्याक्स भनेको स्याग हो। र H1 H2 H3, H1 H2 H3 भनेको के हो म अगाडि तपाईँहरूलाई बताएको थिएँ होइन, अगाडिको योभन्दा अगाडिको भिडियो हेर्नु होला, त्योमा H1 H2 H3 कसरी निकाल्छौँ कहिलेकाहीँ निकाल्न पनि सोध्छ होइन। जेनरली सोध्ने भनेको यस्तो टाइपको क्वेसन हो जहाँ चाहिँ हामीलाई sag H1 H2 H3 सबै दिएको हुन्छ, एचटी भनेको हाइट अफ टावर पनि दिएको हुन्छ र कुन कुन स्प्यान लेन्थमा कति कति भ्यालु दिएको छ सबै यहाँ टेबलमा छ। यति गरिसकेपछि अब यहाँ के भनेको छ, where H1 H2 and H3 are height of tower, middle and top of power conductor. यो H1 H2 H3 भनेको सबै H1 H2 भनेको के हो भन्दाखेरि सबै H3 पनि हाइट्सहरू हो होइन, फ्रम ग्राउन्ड, एन्ड HT भनेको टोटल हाइट अफ टावर हो। र अर्को भनेको के बुझ्नुपर्छ यहाँ भन्दाखेरि the power conductor has maximum working tension है of 600 kg and diameter 4 cm भनेको म्याक्सिमम वर्किङ टेन्सन के को दिएको छ, पावर कन्डक्टर। दुईवटा कुराको दिएको हुन्छ, एउटा अर्थ वायरको दिएको हुन्छ, एउटा पावर कन्डक्टरको दिएको हुन्छ। र पावर कन्डक्टरको हाम्रो वर्किङ टेन्सन 600 kg दिएको छ र डायमिटर 4 cm दिएको छ। अर्को भनेको the earth wire has maximum working tension 2000 kg and diameter के छ भन्दाखेरि 2 cm छ। हाम्रो डायमिटर कति दिएको छ, 2 cm हाम्रो डायमिटर पनि दिएको छ। यति दिइसकेपछि अब के भनेको छ भन्दाखेरि एज्युम म्याक्सिमम है, assume maximum conductor deviation of 5 degree is permissible for all tower. All टावरको केसमा होइन के भनेको छ भन्दाखेरि 5 डिग्री लिन भने एन्ड विन्ड फोर्स। अब विन्ड फोर्स हामीलाई यहाँ दिएको छ है, विन्ड फोर्स कति दिएको छ भन्दाखेरि 100 kg पर मिटर स्क्वायर दिएको छ। यो क्वेसन हाम्रो 2072 मार्कमा पनि सोधेको हो, 10 मार्कमा। र हामीलाई के भनेको छ निकाल्न भन्दाखेरि कम्प्युट मोस्ट इकोनोमिकल स्प्यान। अब मोस्ट इकोनोमिकल स्प्यान हामी निकाल्छौँ। सबभन्दा सुरुमा हामी नोट गर्छौँ के के कुरा यहाँ दिएको छ भनेको विन्ड प्रेसर दिएको छ 100 kg पर मिटर क्युब। यो नदिएको केसमा पनि हामी याद गरेर जान्छौँ होइन, यसलाई याद गर्नु होला 100 kg पर मिटर क्युब। र अर्को भनेको डायमिटर अफ पावर कन्डक्टर कति दिएको छ, पावर कन्डक्टर। र अर्को के हुन्छ भन्दा अर्थ वायर कन्डक्टर है, दुईवटा हुन्छ है, दुईवटैको सब डाटा दिएको हुन्छ। दिएपछि अब यसको डायमिटर दियो, यसको डायमिटर दियो। अरू working tension of power conductor 6000 kg, working tension of earth wire conductor कति दिएको छ भन्दाखेरि 2000 kg। यो सबै डाटा यसरी नोट गरिसकेपछि अब जस्तै यहाँ नम्बर अफ सर्किट के भनेको छ, डबल सर्किट हो हाम्रो, त्यही भएर एनसी कति भयो, 2 भयो। र जति नम्बर अफ सर्किट्स हुन्छ नि त्यति नै नम्बर अफ अर्थ वायर हुन्छ है जेनरली। भनेको यहाँ number of circuit double circuit भनेको छ, त्यही भएर नम्बर अफ अर्थ वायर के भयो भन्दाखेरि 2 भयो। यति बुझिसकेपछि म अगाडि तपाईँहरूले के भने भन्दाखेरि विन्ड फोर्स इन कन्डक्टर। अब कन्डक्टरमा विन्ड फोर्स निकाल्दाखेरि अहिले यहाँ अगाडि हामीलाई दिएको के छ, विन्ड प्रेसर दिएको छ। अब हामी यो दुईवटा फर्मुला युज गरेर के निकाल्छौँ भन्दाखेरि अब किताबमा यसलाई बेग्लै बेग्लै तरिकाले गरे होला होइन। यो विन्ड प्रेसर पहिला के निकाल्छ भन्दाखेरि किताबहरूमा के गरेको छ भन्दाखेरि पहिला per power conductor projected area of circular surface in geometry भनेर निकालेको छ, त्यसपछि एफडब्लुलाई इन्टु गरेको छ विन्ड प्रेसर, त्यो प्रोजेक्टेड एरियालाई विन्ड प्रेसरसँग अनि आएको छ। म चाहिँ यहाँ डाइरेक्ट तपाईँहरूलाई एउटै फर्मुलाबाट विन्ड फोर्स इन कन्डक्टर निकाल्न सिकाउँदैछु होइन। अब विन्ड फोर्स इन कन्डक्टर निकाल्दाखेरि यो सबै अब फर्मुलाहरू यसरी लेखिदिँदा झन् बेटर हो होइन, यसरी लेख्नु पनि पर्छ। यसरी लेखिसकेपछि हामी क्यालकुलेट गर्ने भनेको केमा हो भन्दाखेरि टेबलमा क्यालकुलेट गर्छौँ। र विन्ड फोर्स इन कन्डक्टरको फर्मुला म यहाँ राखेँ, अर्को भनेको विन्ड फोर्स इन अर्थ वायरको पनि यहाँ राखेँ। अब भनेको विन्ड फोर्स इन कन्डक्टर भनेको हामीलाई यहाँ स्प्यान लेन्थ तिनवटा दिएको छ, तिनवटैको केसमा यो दुईवटै फर्मुला लगाएर यसरी चाहिँ हामी टेबलमा निकाल्छौँ सबै भ्यालुहरू। यो निकालिसकेपछि अब के गर्छौँ भन्दाखेरि अगाडिको प्रोसेसहरू गर्छौँ। र यो कसरी निकाल्ने भन्दाखेरि त्यो चाहिँ म अब तपाईँहरूलाई देखाउन चाहेँ। जस्तै यो फर्मुला नोट गरिसकेपछि अब क्यालकुलेसन अफ विन्ड फोर्स, यसरी नै स्प्यान लेन्थ कतिवटा दिएको छ लेख्नु होला, एफसिडब्लु कोलम बनाउनु होला, अर्को भनेको एफइडब्लुको कोलम बनाउनु। एफसिडब्लु भनेको विन्ड फोर्स इन कन्डक्टर, अर्को भनेको wind force in earth wire है। यो सबै बेन्डिङ मोमेन्ट हामी कन्डक्टरको लागि गर्छौँ र अर्थ वायरको लागि पनि गर्छौँ र लास्टमा सबै एड गर्छौँ। र यसरी निकाल्नु होला। जस्तै विन्ड फोर्स इन कन्डक्टर निकाल्दैछौँ अहिले हामी यो कोलमको भ्यालु निकाल्दैछौँ भने यो फर्मुला युज गर्नु होला, अर्को भनेको यो निकाल्दाखेरि यो फर्मुला युज गर्नु होला।
अब फर्मुला युज गर्दाखेरि कसरी गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँहरू जस्तै हाम्रो के छ भन्दाखेरि यहाँ म तपाईँहरूलाई देखाउन चाहेँ है। अब जस्तै के छ भन्दाखेरि सबभन्दा सुरुमा के लिनु होला, अब 2 डिभाइडेड बाई 3 होइन, यति गरिसकेपछि इन्टु अब डायमिटर लिनु होला होइन। पावर कन्डक्टरको डायमिटर कति दिएको छ भन्दाखेरि अगाडि यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, डायमिटर कति दिएको छ भन्दाखेरि 0.04 दिएको छ भनेको 0.04 यसरी डायमिटर राखिसकेपछि अब इन्टु केले गर्नुहुन्छ भन्दाखेरि होइन, इन्टु केले गर्नुहुन्छ भन्दाखेरि एकैछिन म यता राखिहालेँ क्यालकुलेटरलाई। यति गरिसकेपछि अब स्प्यान लेन्थले इन्टु गर्नु होला। स्प्यान लेन्थ भनेको अनि त्यसपछि विन्ड प्रेसर होइन। अब स्प्यान लेन्थ कति सुरुमा कतिको निकाल्दैछौँ भन्दाखेरि 250को लागि हामी निकाल्दैछौँ भनेको 250 इन्टु अब भनेको विन्ड प्रेसर कति दिएको छ भन्दाखेरि 100 दिएको छ। यसरी गरिसकेपछि अब इन्टु थिच्दाखेरि हाम्रो भ्यालु कति आयो भन्दाखेरि यति आयो होइन, 66.7 आयो होइन। यसरी गरिसकेपछि हाम्रो FCW for span length 250 मिटरको लागि आयो। अब त्यसरी नै अब 200को ठाउँमा यहाँ तपाईँहरू के गर्न सक्नुहुन्छ भन्दाखेरि 300 राख्न सक्नुहुन्छ भनेको अब 300 राख्दाखेरि कति आयो भन्दाखेरि 300 यसरी राख्नु होला, सरी 300 राख्दाखेरि कति आयो 800 आयो होइन। अर्को भनेको 350को लागि राख्दाखेरि कति आउँछ भन्दाखेरि 350को लागि राख्दाखेरि कति आयो भन्दाखेरि 933.3 आयो। त्यही यहाँ क्यालकुलेट गरेर यो सबै लेखेको हो। यसरी नै तपाईँहरू पनि क्यालकुलेट गर्न सक्नुहुन्छ। र अर्को भनेको अब क्यालकुलेट के गर्न सक्नुहुन्छ तपाईँहरू यहाँबाट wind force in earth wire. अब अर्थ वायरको फर्मुला के हो भन्दाखेरि 2 डिभाइडेड बाई 3 होइन इन्टु अब डायमिटर अफ अर्थ वायर है। अब डायमिटर के को राख्नुहुन्छ भन्दाखेरि अर्थ वायरको डायमिटर राख्नुहुन्छ। अर्थ वायरको डायमिटर कति दिएको छ भन्दाखेरि 0.02 मिटर दिएको छ है। 0.02 मिटर राख्दाखेरि 0.02 मिटर राख्दाखेरि अब अर्को भनेको के राख्नुपर्छ स्प्यान लेन्थ। अब सुरुको स्प्यान लेन्थ भनेको 250को लागि गर्दैछौँ र त्यसपछि विन्ड प्रेसर, विन्ड प्रेसर कति छ भन्दाखेरि 100 छ। 100 यसरी गरिसकेपछि कति आयो 333.3 आयो। त्यसरी नै अब 300को लागि गर्नुहोस् र 350को लागि गर्दाखेरि हाम्रो सबै भ्यालुहरू आउँछ र यसरी नै हामी के गर्छौँ भन्दाखेरि टेबलमा नोट गर्छौँ। नोट गरिसकेपछि अब क्वेसनमा हामीलाई के दिएको छ भन्दाखेरि H1 H2 H3 र HT दिएको छ है। अब सबै भ्यालुहरू दिएको छ, H1 H2 H3 यसरी नोट गर्नु होला होइन। अब हामी बेन्डिङ मोमेन्ट निकाल्दैछौँ। बेन्डिङ मोमेन्ट निकाल्नुभन्दा अगाडि तपाईँहरूलाई के चाहिन्छ भन्दाखेरि बेन्डिङ मोमेन्टको फर्मुलामा के थियो H1 H2 H3 थियो। त्यही भएर हामी यो सबै H1 H2 for span length 250 300 350को लागि एड गरेर सबै यहाँ लेखेका छौँ है। किनभने यो किन निकाल्यौँ, अब प्रोसेस कसरी याद हुन्छ भन्दाखेरि अब हामी यति गरिसकेपछि बेन्डिङ मोमेन्ट क्यालकुलेसन गर्न जाँदैछौँ र बेन्डिङ मोमेन्ट क्यालकुलेसनको फर्मुलामा हामीलाई के चाहिएको थियो भन्दाखेरि H1 H2 H3 चाहिएको थियो भनेको summation of H1 H2 H3 चाहिएको थियो। त्यही भएर H1 H2 H3 सबैलाई एड गऱ्यौँ। एड गरिसकेपछि आएको भ्यालु जति छ नि हो, अब हामी के गर्छौँ भन्दाखेरि बेन्डिङ मोमेन्ट क्यालकुलेसन गर्छौँ। र बेन्डिङ मोमेन्ट क्यालकुलेसन गर्नुभन्दा अगाडि तपाईँहरूलाई म सबै फर्मुलाहरू जुन देखाएको थिएँ, अब जस्तै एउटा के हुन्छ भन्दाखेरि bending moment due to power conductor हुन्छ, अर्को भनेको bending moment due to earth wire conductor हुन्छ। र पावर कन्डक्टरको केसमा पनि के हुन्छ भन्दाखेरि bending moment due to wind pressure on power conductor, अर्को भनेको bending moment due to turning effect of power conductor, यो दुईवटा फर्मुला हुन्छ। अर्को भनेको के हुन्छ भन्दाखेरि अर्थ वायरको केसमा पनि दुईवटा हुन्छ, भनेको bending moment due to wind pressure on earth wire अनि bending moment due to turning effect of earth wire. अहिले हामी गर्ने भनेको यसरी नै तपाईँहरू लेखिदिन सक्नुहुन्छ फर्मुलाहरू, डाइरेक्ट पनि फर्मुला लेख्न सक्नुहुन्छ अन्यथा यसरी ल्याङ्ग्वेजमा पनि लेख्न सक्नुहुन्छ। यो म तपाईँहरूलाई बुझाउनको लागि यति मजाले लेखेको हो होइन। यसरी लेख्नुहुन्छ भने इक्जाममा पनि राम्रै हो, मार्क चाहिँ आउँछ होइन, ल्याङ्ग्वेज पनि मार्क हुन्छ। र यति गरिसकेपछि अब यो फर्मुला दुईवटा छ है, यहाँ बक्समा राखेको छु हो। अब यो फर्मुलाहरू जस्तै अब सुरुमा bending moment due to power कन्डक्टरको लागि के चाहिन्छ भन्दाखेरि यो दुईवटा फर्मुला चाहिन्छ, यसरी फर्मुलाहरू लेखिदिनु होला। अब अर्को भनेको के हुन्छ भन्दाखेरि हाम्रो यहाँ के छ, bending moment due to turning effect of power कन्डक्टरमा यो जुन साइनको टर्म छ नि हो, साइनको टर्म हामी अब जस्तै डिग्री यहाँ अहिले 5 डिग्री भनेको छ फर अल केस होइन, फर अल टावरको लागि के भनेको छ भन्दाखेरि अल्फाको भ्यालु के छ 5 डिग्री दिएको छ, त्यहाँदेखि हामीले टेन्सनै भएन। इफ दिएको छैन भने कुनै कुनै केसमा क्वेसनहरू कस्तो दिएको हुन्छ भन्दाखेरि त्यो चाहिँ म तपाईँहरूलाई एकछिन म भने है। जस्तै कुनै कुनै क्वेसनमा कसरी भनेको हुन्छ भन्दाखेरि यो 5 डिग्री नदिएर के भनेको हुन्छ भन्दाखेरि assume 80% as tower A, 15% as tower B and 5% as tower C भनेर पनि दिएको हुन्छ होइन। हो, अब assume 18% as tower A भनेको छ भन्दाखेरि भनेको 80% होइन, 80% हाम्रो टावर ए छ, 15% हाम्रो टावर बी छ र 5% हाम्रो के छ भन्दाखेरि टावर सी छ, त्यो चाहिँ भनेको हो। र एङ्गल चाहिँ यहाँ दिएको छैन, त्यही भएर यो टेबल चाहिँ थाहा हुनु पर्यो। अब टावर ए को केसमा हाम्रो angle of deviation 2 degree हुन्छ, टावर बी को केसमा एङ्गल अफ डेभिएसन 15 डिग्री हुन्छ र टावर सी को केसमा के हुन्छ भन्दाखेरि angle of deviation 30 degree हुन्छ। र टावर एलाई कहिलेकाहीँ स्ट्रेट लाइन टावर पनि भन्छ होइन, स्ट्रेट लाइन टावर भनेर पनि सोधेको हुन्छ। र यो चाहिँ तपाईँहरूले 2 डिग्री, 15 डिग्री, 30 डिग्री थाहा हुनुपर्छ। र यो पर्सेन्टेज भनेको के हो भन्दाखेरि म अहिले क्यालकुलेसन गर्दै तपाईँहरूलाई बुझाउँदै जान्छु है। अब सबभन्दा सुरुमा तपाईँहरू के क्यालकुलेट गर्नुहुन्छ भन्दाखेरि bending moment due to power conductor र पावर कन्डक्टरको बेन्डिङ मोमेन्ट सबै निकाल्छौँ भनेको ड्यु टु विन्ड फोर्स र ड्यु टु टर्निङ इफेक्ट। यो फर्मुला अब जस्तै अल्फाको भ्यालु हामीले यो क्वेसनमा 5 डिग्री दिएको छ, त्यही भएर साइन अल्फा बाई 2 निकाल्दाखेरि हाम्रो के भयो भन्दाखेरि साइन 2.5 डिग्री भयो। अब हामी के निकाल्छौँ भन्दाखेरि bending moment due to wind pressure र bending moment due to turning effect of power कन्डक्टरको निकाल्दैछौँ, यो फर्मुला छ। अब जस्तै यो फर्मुलामा चाहिने भनेको H1 H2 H3 को सम चाहिन्छ। अर्को भनेको के चाहिन्छ भन्दाखेरि हामीलाई एफडब्लुपी चाहिन्छ। एफडब्लुपी अगाडि नै हामी क्यालकुलेट गरेका छौँ होइन। अर्को भनेको के चाहिन्छ भन्दाखेरि टेन्सन चाहिन्छ है। अब सबभन्दा सुरुमा बिडब्लुपी क्यालकुलेट गरौँ। बिडब्लुपी क्यालकुलेट गर्दाखेरि हामी अब यो सबै एफडब्लुसी 250, सरी है, 250, 300, 350 को लागि यसरी राख्नु होला र सबैको हाइट यसरी H1 H2 H3 add गरेर राख्नु होला होइन। यति गरिसकेपछि अब बेन्डिङ मोमेन्ट क्यालकुलेट गर्दैछौँ है। Bending moment of power conductor due to wind pressure, अर्को भनेको bending moment of power conductor due to turning effect। अब क्यालकुलेट गर्दैछौँ यसरी। अब तपाईँहरू फेरि पनि के गर्न सक्नुहुन्छ भन्दाखेरि यसरी क्यालकुलेटरमा जस्तै अब सबभन्दा सुरुमा यो कोलमको लागि गरौँ है, यो कोलमको लागि गरौँ। अब यो कोलमको लागि गर्दाखेरि अब माथिको हाम्रो यो फर्मुला के छ भन्दाखेरि एफडब्लुपी। अब एफडब्लुपी हाम्रो के छ भन्दाखेरि सुरुको 666.7 छ होइन। अनि इन्टु भनेको के छ भन्दाखेरि number of circuit. Number of circuit भनेको कति हुन्छ भन्दाखेरि डबल सर्किट भनेको छ, त्यही भएर 2 भयो। क्वेसनमा डबल सर्किट भनेको छ हो। एनसी राखेपछि यो भ्यालु अब H1 H2 र H3 राख्नुपर्छ। त भनेको यसको सम कति छ 250 लेन्थ अफ स्प्यानको लागि भनेको 45 आएको छ। यसरी राख्दाखेरि हाम्रो के भयो भन्दाखेरि bending moment of power conductor due to wind हाम्रो यसरी 6,160,000.3 के भयो भन्दाखेरि सरी 60,000 नियरली इक्वल यसरी लेख्दा हुन्छ होइन। अब कुनै कुनै भ्यालु जस्तै यहाँ 66 पोइन्ट खासमा हाम्रो 67 आउँछ कि यहाँ 66.666.7 डाइरेक्ट लेखेको छ, त्यही भएर त्यस्तो भयो होइन। यसरी क्यालकुलेट गर्दा के भयो भन्दाखेरि 60,000 आयो। यति राखिसकेपछि अब के भयो भन्दाखेरि हाम्रो बेन्डिङ मोमेन्ट 250 लेन्थ अफ स्प्यानको लागि आयो। अर्को भनेको अब 300 स्प्यानको लागि गर्दाखेरि फेरि अब 800 राख्नु होला यसरी 800 into number of circuit 2 into अब के गर्नुहुन्छ भन्दाखेरि H1 H2 H3 को सम कति छ 51.09 छ। यसरी राख्दाखेरि हाम्रो के भयो भन्दाखेरि आयो। यसरी लेख्न सक्नुहुन्छ तपाईँहरू। यसरी नै तपाईँहरू bending moment power conductor due to विन्डको लागि क्यालकुलेट गर्न सक्नुहुन्छ। यति गरिसकेपछि यो सबै लेखिसकेपछि त्यसपछि के क्यालकुलेट गर्नुहोस् भन्दाखेरि bending moment of power conductor due to turning effect। अब टर्निङ इफेक्टको फर्मुला यहाँ के छ भन्दाखेरि टर्निङ इफेक्टको फर्मुला के छ 2 T1 PC sine alpha by 2 into NC into sum of H1 H2 H3 छ। अब यो सबै भ्यालु राखिसकेपछि अब जस्तै के छ हाम्रो फर्मुला भनेको 2 छ, ल 2 राख्नु होला। अर्को अहिले हामी पावर कन्डक्टरको केसमा गर्दैछौँ, त्यही भएर हाम्रो क्वेसनमा के भनेको थियो भन्दाखेरि the power conductor has maximum working tension होइन। टेन्सन दिएकै छ है, कति दिएको छ भन्दाखेरि हो यहाँ टेन्सन भनेको अर्थ वायरको नराख्नु होला, किनभने अहिले हामी बेन्डिङ मोमेन्ट अफ पावर कन्डक्टरको निकाल्दैछौँ है ड्यु टु टर्निङ इफेक्ट। यसरी कति दिएको थियो 6000 केजी दिएको थियो, यसरी राख्नु होला। अर्को भने साइन अल्फा बाई 2 छ है। अब साइन यसरी तपाईँहरू साइन अल्फा, अल्फा भनेको 5 थियो, 5लाई 2ले डिभाइड गर्दा 2.5 डिग्री आयो, यसरी राख्नु होला। अब इन्टु अर्को भनेको एनसी, एनसी भनेको डबल सर्किट छ, त्यही भएर 2 भयो। अर्को भनेको H1 H2 H3 को समेसन कति छ for length of span 250 को लागि कति छ भन्दाखेरि हाम्रो 45 छ। यसरी राखिसकेपछि के भयो भन्दाखेरि सरी है कहाँ इरर आयो फेरि एकैछिन ल, इरर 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 कहाँ आयो भन्दाखेरि सरी है यहाँ चाहिँ हामी साइन इन्भर्स लिएका छौँ, साइन लिनुपर्छ खासमा, जस्तै अब साइन लियौँ होइन। यसरी गरिसकेपछि हाम्रो के भयो भन्दाखेरि bending moment of power conductor due to turning effect 47108.94 हाम्रो के भयो भन्दाखेरि आयो। यसरी नै अब यो 800 को लागि होइन, 800 के भयो भन्दाखेरि 300 को लागि र 350 लेन्थ अफ स्प्यानको लागि यसरी नै तपाईँहरू क्यालकुलेट गर्न सक्नुहुन्छ। यसरी राख्दाखेरि लेन्थ अफ स्प्यान चेन्ज गर्दै जानु, जस्तै भनेको 51 पोइन्ट के हुन्छ भन्दाखेरि 09 राख्नुहोस् होइन, कति आयो 5348। अब अर्को लेन्थ अफ स्प्यान कति छ 58.14 गर्दाखेरि सबै भ्यालु यसरी तपाईँहरू निकाल्न सक्नुहुन्छ। यसरी निकालिसकेपछि हाम्रो बेन्डिङ मोमेन्ट कुन पार्ट आयो, bending moment due to power कन्डक्टरको दुईवटै बेन्डिङ मोमेन्ट हामी क्यालकुलेट गऱ्यौँ। अब के क्यालकुलेट गर्छौँ भन्दाखेरि bending moment due to earth wire होइन। अर्थ वायरमा पनि के हुन्छ भन्दाखेरि दुईवटा बेन्डिङ मोमेन्ट हुन्छ, ड्यु टु विन्ड प्रेसर, अर्को भनेको ड्यु टु टर्निङ इफेक्ट। यसरी नै अब अगाडि जसरी हामी गऱ्यौँ होइन, अब यसको फर्मुलाहरू यसरी bending moment due to wind pressure, अर्को भनेको bending moment due to turning effect earth वायरको केसमा यो फर्मुलाको सबै भ्यालु। अब जस्तै 2 TEW छ, यहाँको टेन्सन राख्नु भनेको त्यही पावर कन्डक्टरको टेन्सन राख्नु हुँदैन, किनभने हामीलाई अर्को टेन्सन अर्थ वायरको टेन्सन कति दिएको छ भन्दाखेरि 2000 केजी दिएको छ हो, यहाँ 2000 राख्नु होला। अर्को भनेको साइन अल्फा, अल्फाको भ्यालु 5 दिएको छ, एनई यहाँ छ, अगाडि हाम्रो एनसी थियो तर यहाँ एनई छ भनेको नम्बर अफ अर्थ वायर हामी अगाडि जुन नोट गऱ्यौँ 2 हो त्यो चाहिँ यहाँ हामी राख्छौँ। एसटी भनेको हाइट अफ टावर है, अगाडिको फर्मुलामा के थियो sum of H1 H2 H3 थियो, तर यहाँ चाहिँ के चाहिन्छ भन्दाखेरि हाइट अफ टावर चाहिन्छ है, त्यही भएर हाइट अफ टावर यहाँ राख्नु होला होइन। जस्तै अब यो क्यालकुलेट गर्नुभन्दा अगाडि जस्तै एफडब्ल्यू यसरी सबैको नोट गरिसकेपछि होइन, अगाडि हामी एफडब्ल्यू पनि क्यालकुलेट गरेका छौँ नि त होइन, यहाँ हेर्नु त, एफसिडब्लु, अर्को भनेको एफइडब्लु, एफसिडब्लु एफइडब्लु होइन। हो, यो भनेको पावर कन्डक्टरको हो, यो भनेको अर्थ वायरको हो। अहिले हामी अर्थ वायरको गर्दैछौँ, त्यही भएर अर्थ वायरको यहाँ राखेको हो। यसरी राखिसकेपछि अब हाइट अफ टावर हाम्रो क्वेसनमै दिएको छ होइन। हाइट अफ टावर 250 स्प्यान लेन्थको लागि दिएको होला, सरी 200को लागि दिएको होला, 250, 300को लागि र 350को लागि यसरी नै दिएको छ। क्वेसन हेर्नु होला अगाडि। र यसरी राखिसकेपछि अब हामी अगाडिको यो दुईवटा फर्मुला, माथिको यो दुईवटा फर्मुला युज गर्दै जान्छौँ र हामी bending moment of earth wire due to wind pressure र bending moment of earth wire due to turning effect को सबै बेन्डिङ मोमेन्ट यसरी नै क्यालकुलेट गर्छौँ। यो चाहिँ म अब क्यालकुलेट गरेर देखाउँदिनँ है, तपाईँहरू आफै हेर्नु होला। म अहिले अगाडिको जुन देखाएँ नि त्यसरी नै अब जस्तै के राख्न सक्नुहुन्छ भन्दाखेरि जस्तै क्यालकुलेटरमा होइन, एफडब्लुई कति दिएको छ, 333.3 दिएको छ इन्टु, अब फर्मुला के छ, into NE number of wire कति छ 2, अनि भने हाइट अफ टावर 4 250को लागि कति दिएको छ 28.44 होइन। यसरी गरिसकेपछि कति आयो, यति आयो होइन। यसरी नै अब यसको पनि क्यालकुलेट गर्नुहोस्, यसको पनि क्यालकुलेट गर्नुहोस् माथिको फर्मुला युज गरेर, र त्यसपछि अब यो फर्मुला युज गरेर यो सबै तिनवटा क्यालकुलेट गर्नुहोस्। यसरी गरिसकेपछि हाम्रो जम्मा बेन्डिङ मोमेन्ट सबै आइसक्यो। र अब टोटल बेन्डिङ मोमेन्ट के हुन्छ भन्दाखेरि bending moment of power conductor due to wind pressure र bending moment of power conductor due to turning effect plus bending moment of earth due to wind pressure र bending moment of earth due to turning effect, यो सबै बेन्डिङ मोमेन्टलाई एड गर्दाखेरि हाम्रो टोटल बेन्डिङ मोमेन्ट आउँछ होइन। हो, अब जस्तै तपाईँहरू बेग्लै बेग्लै लेन्थ अफ स्प्यानमा सबै बेन्डिङ मोमेन्ट निकाल्नु भएको छ नि, हो त्यसरी नै अब यसरी नै सबै लेन्थको लागि लेख्नु होला। अब जस्तै 250को लागि सबैको टोटल बेन्डिङ मोमेन्ट एड गर्नुहोस्, अब 300को लागि एड गर्नुहोस् र 350को लागि एड गरिसकेपछि टोटल बेन्डिङ मोमेन्ट हाम्रो डिफ्रेन्ट लेन्थ अफ स्प्यानको के आउँछ भन्दाखेरि टोटल बेन्डिङ मोमेन्ट आउँछ। यसरी गरिसकेपछि होइन अब वेट अफ टावर निकाल्नु छ। वेट अफ टावरको फर्मुला यो हो होइन। वेट अफ टावरको फर्मुला के हो भन्दाखेरि हाम्रो यो फर्मुला हो होइन। यो फर्मुलामा हामीलाई एसटी चाहिन्छ र टिबिएम चाहिन्छ र एफएस। टिबिएम भनेको टोटल बेन्डिङ मोमेन्ट हामी यहाँ तिनवटै लेन्थ अफ स्प्यानको लागि निकालिसकेका छौँ र यो तिनवटैको केसमा हाम्रो वेट अफ टावर हामी तिनवटै लेन्थ अफ स्प्यानको केसमा हामी निकाल्छौँ होइन। हो, अब जस्तै फर्स्ट लेन्थ अफ स्प्यानमा 250मा हाम्रो टोटल बेन्डिङ मोमेन्ट कति छ, यति छ होइन। अब यो यति राख्दाखेरि फ्याक्टर अफ सेफ्टी 2 लिनु होला होइन। 2 लिएपछि हाइट अफ टावर कति दिएको छ भन्दाखेरि 28.44 सबै लेन्थ अफ स्प्यानमा हाइट अफ टावर पनि दिएको छ होइन। र यो फर्मुलामा यी सबै कुराहरू राख्दाखेरि हाम्रो 250 लेन्थ अफ स्प्यानमा के भयो भन्दाखेरि 250 मिटर लेन्थ अफ स्प्यानमा के आउँछ, वेट अफ टावर आउँछ, जुन चाहिँ 9.4 आउँछ होइन। अब त्यसरी नै अब अर्को भनेको 300 मिटरको लागि 11.2 आयो र अर्को भनेको 350को लागि 13.5 total weight of tower हाम्रो आयो। अब यो चाहिँ यसरी नै निकाल्नु होला। डिफ्रेन्ट लेन्थ अफ स्प्यानमा टोटल बेन्डिङ मोमेन्ट कति छ त्यो सबै बेग्लै बेग्लै राख्दाखेरि हाम्रो के भयो भन्दाखेरि यो सबै टोटल वेट अफ हाम्रो टावर आयो। यति गरिसकेपछि अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि अब यो टेबल दिएको हुन्छ। जस्तै अब तपाईँहरूलाई के निकाल्ने भनेको छ यो क्वेसनमा होइन, मोस्ट इकोनोमिकल स्प्यान लेन्थ कुन हो त्यो चाहिँ हामी पत्ता लगाउँदैछौँ होइन। अहिलेसम्म त हामी वेट अफ टावर निकाल्यौँ डिफ्रेन्ट लेन्थ अफ स्प्यानको लागि होइन। अब हामी मोस्ट इकोनोमिकल कुन हो भन्दाखेरि त्यो चाहिँ निकाल्न जाँदैछौँ। र यो क्वेसनमा हामीलाई दिएको हुन्छ cost of aluminium per tons कति हुन्छ, cost of steel per tons कति हुन्छ र पर युनिट इनर्जी कस्ट कति हुन्छ, यो सबै दिएको हुन्छ। यति दिएपछि जस्तै अब तपाईँहरू cost per tower निकाल्नुहुन्छ भने यो फर्मुला युज गर्नु होला, जुन फर्मुला के हो भन्दाखेरि cost of steel per tons। अब यहाँबाट स्टिल पर टन्स लिन सक्नुहुन्छ र कुन लेन्थ अफ स्प्यानको लागि निकाल्नु हुँदैछ, जस्तै यो सबै डिफ्रेन्ट लेन्थ अफ स्प्यानको लागि दिएको छ होइन। यति दिइसकेपछि यति डिफ्रेन्ट लेन्थ अफ स्प्यानको लागि अब जस्तै total weight of tower 250 length of स्प्यानको लागि यति छ, 300 लागि 350को लागि यति छ। हो, त अब 250को लागि निकाल्नु हुँदैछ भने number of steel per tons त सेम रह्यो र लेन्थ चेन्ज गर्दै जाँदाखेरि हाम्रो तिनवटै लेन्थ अफ स्प्यानमा के हुन्छ भन्दाखेरि कस्ट पर टावर आउँछ। यसरी फर्मुला युज गरेर हामी कस्ट पर टावर निकाल्न सक्छौँ। र अर्को भनेको कस्ट पर टावर निकालिसकेपछि अब हामी टावर कस्ट पर किलोमिटर निकाल्छौँ। तिनवटै लेन्थ अफ स्प्यानको लागि टावर कस्ट पर किलोमिटर निकाल्छौँ। र टावर कस्ट पर किलोमिटर निकाल्ने फर्मुला हाम्रो के छ भन्दाखेरि कस्ट पर टावर होइन। कस्ट पर टावर अगाडि तपाईँहरू निकाल्नुभयो र यो फर्मुला के हुन्छ, एनटी बाई एलटी हुन्छ होइन। अब एनटी भनेको के हो भन्दाखेरि नम्बर अफ टावर्स हो र यसको फर्मुला के हुन्छ भन्दाखेरि एलटी बाई एलएसपी। एलएसपी भनेको लेन्थ अफ स्प्यान हो, एलटी भनेको टोटल लेन्थ हो होइन। जस्तै यो कसरी आयो भन्दाखेरि अब जस्तै कस्ट पर टावर तपाईँहरू अगाडिबाट निकाल्नुहुन्छ र जस्तै यहाँ अब यो नलेखिकन एनटीको भ्यालु यहाँ राख्नु होला। एनटीको भ्यालु एलटी बाई के हुन्छ भन्दाखेरि एलएसपी छ होइन, एलएसपी छ। अर्को भनेको यो एनटी एलटी है, एलटी भयो। यसरी राख्दाखेरि एनटीको भ्यालु यहाँ सब्सटिट्युट गर्दाखेरि एलटी एलटी कटिसक्यो होइन। एलटी एलटी कटिसकेपछि के बाँकी रह्यो भन्दाखेरि cost per tower by length of span बाँकी रह्यो। र यो कुन फर्मुला भयो भन्दाखेरि हाम्रो टावर कस्ट पर किलोमिटर निकाल्ने फर्मुला भयो। के भयो भन्दाखेरि यति नलेखिकन direct cost per tower by length of span कुन फर्मुला हो, हाम्रो टावर कस्ट पर किलोमिटर निकाल्ने फर्मुला हो। अब जस्तै तिनवटै लेन्थ स्प्यानको लागि हामी कस्ट पर टावर अगाडिको फर्मुला युज गरेर निकाल्यौँ, जुन चाहिँ यति आयो।
कसरी निकाल्यौँ भन्दाखेरि यो फर्मुला युज गरेर निकाल्यौँ है। यो फर्मुला कस्ट पर टावरको यहाँ फर्मुला छ नि, हो डिफ्रेन्ट डिफ्रेन्ट लेन्थ स्प्यानको लागि निकाल्दाखेरि डिफ्रेन्ट आउँछ र त्यो डिफ्रेन्ट कुरा यहाँ हामी यो टेबलमा नोट गरेका छौँ। यति गरिसकेपछि अब टावर कस्ट पर किलोमिटर निकाल्नु छ हामीलाई। के निकाल्नु छ भन्दाखेरि टावर कस्ट पर किलोमिटर निकाल्नु छ। हो, अब टावर कस्ट पर किलोमिटर कसरी निकाल्छौँ भन्दाखेरि अब जस्तै कस्ट पर टावर हाम्रो के हुन्छ, cost per tower by length of span formula आयो। हो, तब जस्तै 250 लेन्थ अफ स्प्यानको लागि हाम्रो कस्ट पर टावर कति आएको छ, 1 4 1 4वटा 0 छ यसरी होइन, डिभाइडेड बाई अब केले डिभाइड गर्नुहोस्, length of span. Length of span के छ, 250 छ, यसरी 250 डिभाइड गर्दाखेरि हाम्रो के आयो, 5640 मिटर आयो, कस्ट पर मिटर आएको छ। तर हामीलाई सरी है, कस्ट कति आएको छ भन्दाखेरि पर मिटर आएको छ होइन। अब हामीलाई कस्ट पर किलोमिटर निकाल्नु छ होइन। अब 1 किलोमिटर जस्तै पर मिटरको लागि यति कस्ट छ भने 1 किलोमिटरमा कति किलोमिटर हुन्छ, 1000 मिटर हुन्छ। त्यही भएर 1000 इन्टु गर्दाखेरि हाम्रो यो के भयो भन्दाखेरि के हुन्छ भन्दाखेरि यो कस्ट पर किलोमिटरको आयो। यति गरिसकेपछि अब लेन्थ अफ स्प्यान जस्तै अब अर्को लेन्थ अफ स्प्यानको लागि निकाल्नु छ होइन। अब यसरी नै 1 6 8 4वटा 0 छ, यसरी हालिसकेपछि डिभाइडेड बाई अब 300 लेन्थ अफ स्प्यानको लागि निकाल्नु छ। यसरी गरिसकेपछि इन्टु 1000 गर्दाखेरि पर किलोमिटरमा आउँछ। हो, यति गरिसकेपछि हाम्रो सबै cost tower cost per kilometre आयो होइन। टावर कस्ट पर किलोमिटर आइसकेपछि अब यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ कसको कस्ट सबभन्दा कम छ भनेको यसको कस्ट सबभन्दा कम छ। त्यही भएर the most economical span is minimum ratio of per tower cost to span length 300 हो। भनेको हाम्रो मोस्ट इकोनोमिकल स्प्यान लेन्थ कुन भयो भन्दाखेरि 300 मिटर। हाम्रो मोस्ट इकोनोमिकल स्प्यान लेन्थ हाम्रो कुन भयो भन्दाखेरि 300 मिटर भयो। यसरी नै हामी यो न्युमेरिकल गर्न सक्छौँ है। र यो न्युमेरिकलमा कतै तपाईँहरूलाई कन्फ्युजन छ भने तपाईँहरू कमेन्ट गर्नुहोला, अन्यथा मेरो च्यानलमा मेरो फेसबुकको लिङ्क हालेको छ, त्यहाँबाट पनि तपाईँहरू मलाई सम्पर्क गर्न सक्नुहुन्छ। र यति गरिसकेपछि हाम्रो यो न्युमेरिकल सक्यो होइन। अब तपाईँहरूलाई यही रिलेटेड यस्तै यस्तै न्युमेरिकलहरू क्वेसन ब्याङ्कमा सबै सोधेको छ, यसरी नै गर्नु होला, यही प्रोसेसमा गर्नु होला, कतै कन्फ्युजन छैन होइन, सब एकदम मजाले आउँछ। मेन चाहिँ तपाईँहरूलाई फर्मुलामा भ्यालु कसरी राख्ने, कुन भ्यालु कसरी राख्ने भन्ने कुरा त्योहरू चाहिँ याद हुनु पऱ्यो र फर्मुलाहरू सबै याद हुनु पऱ्यो। र अब यही रिलेटेड यसरी यही किसिमका न्युमेरिकलहरू जुन छ नि होइन, त्यो चाहिँ म अझै एक दुईवटा तपाईँहरूलाई देखाउन चाहेँ होइन, एकैछिन ल। जस्तै अगाडिको न्युमेरिकल, जस्तै यहाँनिर अर्को न्युमेरिकल के छ भन्दाखेरि to transmit a given amount of power to a given distance a double circuit line with a double earth wire is chosen for which the following design steps are completed, compute the most economical span. जस्तै अगाडिको न्युमेरिकलहरूमा के थियो भन्दाखेरि यो सबै कुराहरू दिएको थियो, तर त्यहाँ तिनवटा लेन्थ अफ स्प्यान मात्र दिएको थियो। यहाँ हामीलाई पाँचवटा लेन्थ अफ स्प्यानबाट कुन चाहिँ मोस्ट इकोनोमिकल छ त्यो चाहिँ कम्पेयर गर्न भनेको छ, निकाल्न भनेको छ। अगाडिको सबै प्रोसेस जस्तै यहाँ पनि गरेको हो होइन, यसरी नै गर्नु होला तपाईँहरू। र यहाँ चाहिँ फरक के छ भन्दाखेरि जस्तै यहाँ पनि वर्किङ टेन्सन डायमिटर दिएको छ पावर कन्डक्टरको र अर्थ वायरको पनि दिएको छ, सबै कुराहरू यहाँ पनि दिएको छ। बट यहाँ फरक चाहिँ के छ भन्दाखेरि यो न्युमेरिकलमा होइन, त्यो चाहिँ म तपाईँहरूलाई एकैछिनमा देखाएँ। अब यहाँ फरक भन्ने कुरा के छ, assume maximum conductor deviation 5 degree is permissible for oh sorry यो न्युमेरिकल भनेको अगाडिको जस्तै हो होइन, यहाँ फरक चाहिँ के पनि छैन, बस यहाँ लेन्थ अफ स्प्यान के भयो भन्दाखेरि लेन्थ अफ स्प्यान मात्र के छ भन्दाखेरि पाँचवटा दिएको छ होइन। फरक चाहिँ यहाँ म अर्को न्युमेरिकलमा देखाएँ है तपाईँहरूलाई। अर्को न्युमेरिकल यहाँ आयो। अब फरक चाहिँ यहाँ तपाईँहरूलाई थाहा लाग्छ है। जस्तै यो न्युमेरिकल पनि अगाडिको न्युमेरिकल जस्तै सब कुरा सेम हो, यहाँ पनि पाँचवटा लेन्थ अफ स्प्यान दिएको छ र मोस्ट इकोनोमिकल यो सबै सोधेको क्वेसनहरू हो है, दुईपल्ट तिनपल्ट सेमै क्वेसनहरू सोधिरहेको हुन्छ। र निकाल्न के भनेको छ भन्दाखेरि most economical length of span कुन हो त्यो चाहिँ निकाल्न भनेको छ। अगाडिको हामी जुन सल्भ गऱ्यौँ त्योमा हामी तिनवटा लेन्थ अफ स्प्यान मात्र थियो र यहाँ चाहिँ पाँचवटा दिएको छ। र गर्ने भनेको सबै त्यही प्रोसेसले गर्नुहोस् होइन, पाँचवटैको लागि टेबल बनाउँदै जानुहोस्, गर्दै जानुहोस्। र यहाँ फरक के भनेको छ भन्दाखेरि जस्तै assume 80% as tower A, assume 15% as tower B, assume 5% as tower C होइन। किनभने अगाडिको क्वेसनमा पर्मिसिबल एङ्गल अफ डेभिएसन कति थियो, 5 डिग्री मात्र थियो र त्यो सबै टावरको केसमा थियो। बट यो क्वेसनमा ए टावरको लागि 15 के भनेको छ, 80% अफ टावर ए छ, 15% अफ टावर बी छ र 5% अफ टावर सी छ होइन। हो, अब यो भनेको के हो भन्दाखेरि जस्तै तपाईँहरू अगाडिको क्वेसनमा साइन अल्फा बाई 2 जुन निकाल्नु भयो नि, हो त्यो चाहिँ निकाल्दाखेरि जस्तै साइन अल्फा बाई 2 यो केसमा निकाल्दाखेरि तपाईँहरूलाई म के भनेको थिएँ, ए टावरको केसमा एङ्गल अफ डेभिएसन 2 डिग्री हुन्छ, बी टावरको केसमा एङ्गल अफ डेभिएसन 15 हुन्छ र सी टावरको केसमा एङ्गल अफ डेभिएसन के हुन्छ भन्दाखेरि 30 डिग्री हुन्छ। त्यो चाहिँ म अगाडि नै तपाईँहरूलाई भनिसकेको थिएँ। र अगाडिको क्वेसनमा हाम्रो for all tower permissible angle कति थियो भन्दाखेरि 5 डिग्री थियो। त्यही भएर हामी साइन अल्फा बाई 2 गर्दाखेरि हाम्रो 5 बाई 2 गर्दाखेरि साइन 2 बाई 2.5 डिग्री लिएका थियौँ सबै केसमा। But in this question here assume 80% as tower A and 15% as tower B and 5% as tower C हाम्रो यो क्वेसनमा भनेको छ। भनेको 80% हाम्रो टावर ए छ, 15% टावर बी छ र 5% के छ भन्दाखेरि टावर सी छ होइन। हो, अब जस्तै तिनवटैको लागि गर्छौँ हामी साइन अल्फा बाई 2 निकाल्छौँ भनेको 80% भनेको 0.8 भनेको टावर ए छ इन्टु अब साइन अल्फाको ए को केसमा के हुन्छ 2 डिग्री हुन्छ, त्यही भएर 2 बाई 2 गर्दाखेरि के भयो 1 डिग्री भयो। अर्को भनेको टावर बी कति छ 15% भनेको छ, भनेको 0.15 इन्टु 15% हाम्रो टावर बी छ है, त्यही भएर 0.15 इन्टु अब साइन अल्फा बाई 2, अब बीको केसमा हाम्रो अल्फा कति हुन्छ भन्दाखेरि 15 डिग्री हुन्छ, त्यही भएर 15 बाई 2 गर्दाखेरि 7.5 आयो होइन। अब अर्को 5% के छ भन्दाखेरि हाम्रो टावर सी छ भनेको 0.05 इन्टु अब साइन सी, अब सी टावरको केसमा हाम्रो एङ्गल अफ डेभिएसन कति छ 30 डिग्री छ, त्यही भएर 2 ले डिभाइड गर्दाखेरि 15 आयो। यसरी नै साइन अल्फा बाई 2 को सबै भ्यालु यसरी राखेपछि हाम्रो के भयो भन्दाखेरि आयो। आइसकेपछि अब बाँकी कुरा भनेको सब थोक सेम छ, के छ भन्दाखेरि सब थोक सेम छ। यसरी साइन अल्फा बाई 2 को भ्यालु निकालिसकेपछि अब फर्मुलामा युज गर्दै जानु होला र सबै यो अगाडिको न्युमेरिकल जस्तै क्यालकुलेट गर्न सक्नुहुन्छ तपाईँहरू होइन। जस्तै यो न्युमेरिकलमा के भन्छ यसरी क्यालकुलेट गरेछ, बट तपाईँहरूलाई म wind force due to power conductor, wind force due to अर्थको केसमा एउटै फर्मुला यसरी जस्तै यहाँ यहीँ विन्ड इन्टु गरेको यहाँ राखेको छ दुईवटा केसमा, बट यहीँ इन्टु गरेर एउटैमा के हुन्छ भन्दाखेरि आउँछ, त्यसरी नै गर्न सक्नुहुन्छ तपाईँहरू होइन। यति गरिसकेपछि अब सबै बेन्डिङ मोमेन्ट क्यालकुलेट गरिसकेपछि अब नेट बेन्डिङ मोमेन्ट भनेको टोटल बेन्डिङ मोमेन्ट निकाल्नु होला एड गरेर सबै लेन्थ अफ स्प्यानको लागि, र त्यसरी नै हाइट अफ टावर निकाल्नु होला होइन। यसरी निकाल्न सक्नुहुन्छ सबै लेन्थ अफ स्प्यानको लागि। र जस्तै कस्ट पर टन कति दिएको छ स्टिलको, त्यसरी गरेपछि कस्ट पर टावर आउँछ। यति गरेर अर्को भनेको टावर कस्ट पर किलोमिटर निकाल्न सक्नुहुन्छ। निकालिसकेपछि जसको जुन लेन्थ अफ स्प्यानको कस्ट पर किलोमिटर कम आउँछ नि हो त्यही लेन्थ अफ स्प्यान के हुन्छ भन्दाखेरि मोस्ट इकोनोमिकल हुन्छ। त्यही भएर 275 को कम आएको छ, त्यसलाई नै हामी के गर्यौँ भने लिएका छौँ। यसरी गर्दाखेरि हाम्रो यो न्युमेरिकल सक्यो। अर्को भनेको यो न्युमेरिकल छ, यहाँ पनि सबै थोक सेम दिएको छ, but assume 10% of tower have been used to take care of maximum angle deviation and rest are straight line towers. अब यो क्वेसनमा के भनेको छ भन्दाखेरि सब थोक सेम छ होइन, बट अर्को के भनेको छ यहाँ दुईवटा फरक कुरा के छ भन्दाखेरि त्यो चाहिँ म बुझाएँ। जस्तै assume 10% of tower have been use to care of maximum angle होइन अफ डेभिएसन 15% भनेको एज्युम 10% अफ टावर के छ भन्दाखेरि 15 डिग्रीमा एङ्गल अफ डेभिएसन कति छ भन्दाखेरि 15 डिग्री छ, र बाँकी भनेको 90% के छ भन्दाखेरि स्ट्रेट लाइन टावर छ। स्ट्रेट लाइन टावर भनेको कुन टावरलाई भन्छौँ भन्दाखेरि टावर टाइप एलाई हामी स्ट्रेट लाइन टावर्स पनि भन्छौँ, र त्यसको एङ्गल अफ डेभिएसन कति हुन्छ भन्दाखेरि 2 डिग्री हुन्छ। हो त्यही हो। अब जस्तै साइन अल्फा बाई 2 निकाल्दाखेरि अब तपाईँहरू यहाँबाट कसरी निकाल्न सक्नुहुन्छ भन्दाखेरि यसरी निकाल्न सक्नुहुन्छ है। जस्तै यसरी साइन अल्फा बाई 2 निकाल्दाखेरि हाम्रो के भनेको छ 90 डिग्री भनेको 10% हाम्रो कति छ 15 डिग्रीको लागि छ है, भनेको 0.1 भयो एन्ड इन्टु साइन भनेको 15 बाई 2 भनेको 7.5 भयो, र रेस्ट अफ टावर के छ स्ट्रेट लाइन टावर छ भनेको रेस्ट कति बच्यो भन्दाखेरि 90% भनेको 0.9 इन्टु अब साइन अब 0.9 अब रेस्ट अफ टावर के भनेको छ भन्दाखेरि straight line tower. Straight line tower भनेको के हो भन्दाखेरि ए टाइप टावर हो। ए टाइप टावरको एङ्गल अफ डेभिएसन 2 हुन्छ, त्यही भएर 2 बाई 2 गर्दाखेरि हाम्रो 1 डिग्री भयो। यसरी साइन अल्फा बाई 2 को भ्यालु मजाले हामी निकाल्न सक्छौँ। फरक भनेको यति मात्र हो, सबै क्वेसनहरू सेम हो, त्यही भएर म फरक कुराहरू मात्र तपाईँहरूले के के फरक छ त्यो माथिको क्वेसनदेखि तलको जुन क्वेसनहरूलाई हामी गर्दैछौँ होइन के फरक छ त्यो चाहिँ हामी खासमा अहिले पोइन्ट आउट गर्दैछौँ होइन। अर्को फरक कुरा यहाँ के छ भन्दाखेरि जस्तै हाम्रो अगाडिको क्वेसनमा जुन क्वेसन हामी सल्भ गऱ्यौँ त्यहाँ के भनेको त the power conductor has working tension दिएको थियो, तर यहाँ के दिएको छ the power conductor has UTS भनेको अल्टिमेट स्ट्रेन्थ 8000 केजी दिएको छ र डायमिटर दिएको छ, अरू कुराहरू सबै सेम छ बट होइन यसको वर्किङै टेन्सन दिएको छ बट हाम्रो पावर कन्डक्टरको अल्टिमेट स्ट्रेन्थ दिएको छ। म तपाईँहरूलाई अगाडि के बुझाएको थिएँ भन्दाखेरि जहिले पनि अल्टिमेट स्ट्रेन्थ दिएको केसमा वर्किङ टेन्सनको फर्मुला के हुन्छ भन्दाखेरि UTS ultimate strength by factor of के हुन्छ भन्दाखेरि सेफ्टी हुन्छ। यहाँबाट तपाईँहरू यसको टेन्सन निकाल्न सक्नुहुन्छ र त्यही टेन्सन अब अगाडिको बेन्डिङ मोमेन्ट क्यालकुलेसनमा युज गर्न सक्नुहुन्छ तपाईँहरू। र फ्याक्टर अफ सेफ्टी यहाँ दिएकै छ 2 र UTS दिएकै छ। यो सबै निकालिसकेपछि हाम्रो यो न्युमेरिकल पनि के भयो भन्दाखेरि सक्यो। यति गरिसकेपछि हाम्रो यो च्याप्टरको बेन्डिङ मोमेन्ट क्यालकुलेसन जति पनि छ नि हो सबै सक्यो। यति हो हाम्रो यो च्याप्टरको न्युमेरिकल। अर्को भनेको यहाँ यो क्वेसनमा फरक कुरा के भनेको छ भन्दाखेरि जस्तै यो क्वेसनमा के छ भन्दाखेरि अगाडिको क्वेसनहरूमा हामीलाई H1 H2 H3 HT सबै दिएको थियो बट यो क्वेसनमा दिएको छैन, हामीलाई म्याक्सिमम स्याग मात्र दिएको छ र हाम्रो यो तिनवटै के दिएको छ भन्दाखेरि कन्डक्टरहरू दिएको छ यसरी यसरी हो। अगाडिको भिडियोहरूमा म तपाईँहरूलाई के सिकाएको थिएँ भन्दाखेरि H1 कसरी क्यालकुलेट गरेँ, H2 H3 HT कसरी निकाल्ने सबै कुराहरू म देखाएको थिएँ, फर्मुलाहरू देखाएको थिएँ। त्यही फर्मुला युज गरेर H1 H2 H3 सबै क्यालकुलेट गरेको हो र बाँकी कुराहरू सबै के हो भन्दाखेरि सेम नै हो। यसरी नै गर्न सक्नुहुन्छ। यति भन्दै यो च्याप्टरको न्युमेरिकलहरू सबै सकियो होइन। बेन्डिङ मोमेन्ट मेन इम्पोर्टेन्ट कुरा यहाँ हाम्रो यो च्याप्टर भनेको बेन्डिङ मोमेन्टको लागि हो होइन। र यो न्युमेरिकल पक्कै पनि तपाईँहरू बुझ्नुहुन्छ होला भन्ने मलाई विश्वास छ होइन। र यति गर्दै म आजको भिडियो यहीँ अन्त गर्दैछु है त। अरू अरू कुराहरू बाँकी रहेको कुराहरू होइन थ्योरीहरू तपाईँहरू आफै पढ्नुहोला। हस् त, यति भन्दै आजको भिडियो यहीँ अन्त गरौँ है त। धन्यवाद।